नमस्कार। स्वास्थ्य बीमा बोर्डले अब स्वास्थ्य बीमा अनलाइनबाटै दर्ता गर्न मिल्ने र रिन्यू गर्न मिल्ने, नवीकरण गर्न मिल्ने सिस्टम बनाएको छ। तपाईँले अब घरमै बसेर स्वास्थ्य बीमा नवीकरण र दर्ता गर्न सक्नुहुन्छ। यसको लागि कसरी गर्न सक्नुहुन्छ, यो अनलाइन पोर्टल कसरी चलाउने भनेर म आजको यस भिडियोमा तपाईँलाई भन्नेछु। रबिन पौडेल हो मेरो नाम। मैले स्वास्थ्य बिमासँग सम्बन्धित विभिन्न भिडियोहरू विभिन्न समयहरूमा बनाइरहेको छु। रिसेन्टली मैले बनाएको भिडियो पनि हेर्नुहोला, लामो भिडियो छ, तपाईँलाई धेरै आइडियाहरू स्वास्थ्य बिमाको बारेमा त्यहाँबाट प्राप्त हुनेछ। स्वास्थ्य बिमाको वेबसाइटमा जान्छौँ हामी। ओके, स्वास्थ्य बिमाको वेबसाइट खोलिसकेपछि तपाईँले यहाँ स्वास्थ्य बिमाको बारेमा देख्नुहुन्छ। अनि त्यहाँपछि तपाईँ यो वेबसाइटमा जानुभयो भने चाहिँ यहाँ बिमा जाँच्नुहोस् भन्ने छ। बिमा जाँच्ने ठाउँमा गएर तपाईँ राष्ट्रिय परिचय पत्र नम्बर हान्नुभयो भने चाहिँ तपाईँ जाँच्न मिल्छ। तर तपाईँको के छ त भन्दाखेरि पहिल्यै लगइन गर्ने हो भने चाहिँ तपाईँको घरमुलीको मोबाइल नम्बर अथवा घरमुलीको स्वास्थ्य बिमा नम्बर हानेर घरमुलीको स्वास्थ्य बिमा नम्बर पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ। पुरानो स्वास्थ्य बिमा तपाईँले यहाँ ल्याउन मन लाग्यो भने चाहिँ के गर्नु मिल्यो, घरमुलीको बिमा नम्बर र आफ्नो बिमा नम्बर हालेर यहाँ पहिचान गरेर घर परिवार पहिचान गरेर आउनु पर्यो। अब तपाईँ यो रिन्यूको लागि तलको चिजहरू भयो। अब नयाँ दर्ताको लागि चाहिँ हामी नयाँ परिवार दर्तामा जान्छौँ र आफ्नो नाम भर्छौँ। जस्तै यहाँनिर मैले रबिन पौडेल भने, मेरो अलरेडी छ, ल डेमोन्स्ट्रेसनको लागि मैले इमेल पनि राखेँ, फोन नम्बर पनि राखेँ। अब मैले यसमा के गर्छु त, ओटिपी पठाउँछु। ओटिपी तपाईँको मोबाइलमा एचआइभी अलर्टबाट ओटिपी आउनु पर्यो। आयो है ओटिपी 515534। ल मेरो यो आयो ओटिपी, ओके गरौँ। अब यहाँनिर तपाईँले नयाँ पासवर्ड बनाउनु पर्ने हुन्छ। नयाँ पासवर्ड बनाएँ मैले, अब पासवर्ड सिर्जना गरेँ, डन। परिवार प्रोफाइल अझै पनि उपलब्ध छैन, पोलिसी हामीले बनाएको छैनौँ, कुल सदस्य हाम्रो घरमा छैनौँ, प्रिमियम रकम अनि समाप्ति मिति लागू छैन। हाम्रो चाहिँ यो के भयो त, नयाँ भयो है। अब मेरो पोलिसीमा गएर यहाँनिर हेर्नुभयो भने तपाईँले नयाँ इन्ट्री गर्ने हो। सुरुमा म यसको बारेमा भन्छु। पोलिसीको स्थिति लागू छैन भनिसकेपछि तपाईँको पोलिसी इस्युड छ, पुरानो पुरानो मान्छेहरू यहाँ माइग्रेट भएर आउनुभयो, अगाडि मैले भनेको तरिकाले भने चाहिँ तपाईँको यहाँ देखाउँछ। कुल सदस्य तपाईँ 7 जनासम्म 10 जनासम्मको फ्यामिलीलाई कभर गर्छ। 5 जनासम्म चाहिँ 3500 हो, अनि 5 जनाभन्दा माथि चाहिँ पर पर्सन 700 रुपियाँ एड गरेर 10 जनासम्मको परिवार बन्न मिल्छ। प्रिमियम रकम पनि त्यही अनुसार दिनुपर्छ। अनि समाप्ति मिति यहाँ एक्सपायरी डेट छैन। हामीले पैसा तिरेको थियौँ भने यहाँ भुक्तानीको मिति भुक्तानीको डेट देखाउँछ। मेरो बिमा लेखमा यहाँ बिमा लेख छैन, मैले चाहिँ बिमा लेख नवीकरण गरेको पनि इन्फर्मेसन छैन, मेरो पोलिसी पनि यहाँ छैन, एचआइभी प्रोफाइल पनि यहाँनिर छैन, त्यसपछि भुक्तानी इतिहास पनि यहाँनिर छैन। सो म लाभग्राही यहाँ कस्तो भयो। अब ड्यासबोर्डमा जान्छु र मैले के गर्छु त भने यहाँनिर मेरो पोलिसीमा जान्छु र बिमा लेख सिर्जना गर्छु। बिमा लेख सिर्जना गर्दाखेरि तपाईँले योसँग सम्बन्धित एउटा विद्युतीय मन्जुरीनामा भर्नुपर्छ, इलेक्ट्रोनिक यो चाहिँ मन्जुरीनामा भर्नु पर्यो। यहाँ चाहिँ लेखेको छ, म स्वास्थ्य बिमा ऐन नियमावली बोर्डबाट स्वीकृत कार्यविधि र प्रचलित कानुन बमोजिम स्वास्थ्य बिमा कार्यक्रममा नयाँ आबद्धता गर्न दिएका शर्त पढी बुझी र स्वेच्छाले स्वीकार गर्दछु। मैले पेश गरेको आफ्नो र परिवारको सदस्यको विवरण, कागजात, ठेगाना, पहिचान विवरण र अन्य जानकारी सत्य, सही, पूर्ण र अद्यावधिक छन्। झुटा भए ठहर भए चाहिँ मैले नै कानुन बमोजिम सहन्छु। म र मेरो परिवारका सदस्यहरू स्वास्थ्य बिमा कार्यक्रममा दोहोरो रूपमा आबद्ध हुनु भएन। म उता स्याङ्जामा पनि आबद्ध छु, बुवा आमा मेरो फ्यामिली हामी सबै छौँ, अनि यता पनि हुनु भएन, म डुप्लिकेसन हुनु भएन। त्यस्तो भयो भने चाहिँ मलाई कानुन अनुसार चाहिँ कारवाही हुन्छ र असुल उपर पनि हुन्छ, एकदम डेन्जर छ। अनि मैले दिएको स्वास्थ्य बिमा इन्फर्मेसन, स्वास्थ्य बिमा चाहिँ योले अद्यावधिक गर्न, यसले डेटा क्याप्चर गरेर राख्न सक्छ भन्ने कुरा भयो। एकपटक सफल रूपमा भुक्तानी भएको योगदान फिर्ता हुने छैन, तर सिस्टमको फल्टले गर्दा भयो भने चाहिँ फिर्ता हुन्छ। सो नवीकरण गरेँ, ए कस्तो नवीकरण गर्छु भनेर फिर्ता माग्न पाइएन। आवेदन दर्ता प्राविधिक अब यिनीहरूको चाहिँ एउटा पुरा भएपछि सक्रिय हुन्छ, वेटिङ पिरियड पुरा भएपछि सक्रिय हुन्छ। विद्युतीय मन्जुरी, आवेदन विवरण र भुक्तानी अभिलेख अब अडिट ट्रायल र प्रणालीबाट उत्पन्न आधिकारिक विद्युतीय अभिलेखका रूपमा चाहिँ मान्य हुनेछन् भनेको छ। ओके गरेर स्वीकार गरेर अगाडि बढौँ। यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर छ भने राष्ट्रिय परिचय पत्र हान्नु पर्यो, होइन भने चाहिँ म्यानुअली इन्ट्री गर्नु पर्यो। तपाईँको पासपोर्ट साइजको फोटो इन्ट्री गर्नु पर्यो, नाम नेपालीमा, नाम नेपालीमा, नाम इङ्ग्लिसमा, नाम नेपालीमा, अनि तपाईँको जेन्डर, तपाईँको जन्ममिति, तपाईँको ब्लड ग्रुप, तपाईँ म्यारिड हो अनम्यारिड हो के हो, जातीयता, त्यसपछि इमेल एड्रेस, राष्ट्रिय परिचय पत्र नम्बर छैन भने परेन, बुवाको नाम नेपाली इङ्ग्लिसमा, आमाको नाम बुवा नेपाली इङ्ग्लिसमा, हजुरबुवाको नाम नेपाली इङ्ग्लिसमा। यहाँनिर चाहिँ अब परिवारको पहिचान चाहिँ जन्मदर्ता अथवा नागरिकता चाहियो। 16 वर्ष माथिकाको नागरिकता चाहियो, 16 वर्ष मुनिकाको जन्मदर्ता चाहियो। नागरिकता नम्बर, जारी मिति, जन्म जारी जिल्ला, नागरिकताको दुईतिरको फोटो चाहियो। त्यसपछि नागरिकताको ठेगाना समान हो भने चाहिँ यहाँ राख्नु पर्यो। बसाइसराई गरेको हो भने चाहिँ फेरि के हुनु पर्यो त, बसाइसराई दर्ताको फाइल राख्नु पर्यो। बसाइसराई होइन भने यो बसाइसराई फाइलको आउँदैन यहाँ है। स्थायी ठेगाना यो भयो, अनि अस्थायी ठेगाना यो भयो। अनि सेवा बिन्दु कहाँ छान्ने हामीले है, सेवा बिन्दु चाहिँ छान्ने यहाँ अप्सन हुन्छ होइन। अनि त्यहाँपछि पेसा के हो र घरमुली लक्षित वर्ग भन्ने हुन्छ। यसमा लक्षित वर्ग भनेको के हो त भनेदेखि तपाईँको परिवार चाहिँ यो वर्ग अन्तर्गत पर्नुहुन्छ, अति गरिब अन्तर्गत पर्नुहुन्छ, महिला सामुदायिक स्वास्थ्य सेविका अन्तर्गत पर्नुहुन्छ भने चाहिँ 50% चाहिँ के हुन्छ त प्रिमियम फ्री हुन्छ। अति गरिबको लागि 100% फ्री, ज्येष्ठ नागरिकको लागि 100% फ्री, एचआइभीको लागि 100% फ्री, कुष्ठरोग, पूर्ण अपाङ्गता र एमडिआरटिबीको लागि 100% फ्री हो। यो अन्तर्गत गऱ्यो भने चाहिँ फ्री हुन्छ, तर लक्षित परिचय पत्र नम्बर अगाडिको र पछाडिको फोटो अपलोड हान्नु पर्यो। अब यहाँनिर के हुन्छ भने तपाईँ राष्ट्रिय परिचय पत्रको थ्रु जानुभयो भने चाहिँ यहाँ राष्ट्रिय परिचय पत्र नम्बर हान्ने र जन्ममिति हान्ने हो। अब राष्ट्रिय परिचय पत्र नम्बर हानेर जन्ममिति हान्दा के गर्दो रहेछ, हामी मेरोमा हेरौँ है त। यी मेरो एनआइडीबाट प्रमाणित गर्ने राष्ट्रिय परिचय पत्र नम्बर, यो नाम, बुवाको नाम, सबै चिज इन्फर्मेसन आयो है। यहाँ यस्तो मैले तल गएँ, सबै भयो भने चाहिँ अब यहाँनिर यी यसरी मेरो सबै आउँछ है। अनि सेवा बिन्दु छान्न मिल्छ मैले जिल्लाभित्रको, मेरो स्याङ्जा हो नि जिल्लाभित्रको। अब म अस्थायी रूपमा चाहिँ पोखरामा बस्छु भनेदेखि म चाहिँ के गर्छु त पालिका छान्नु पऱ्यो, जिल्ला छान्नु पऱ्यो। म कास्की बस्छु, मेरो त स्थायी पोखरा भयो, पोखरा मेरो 17 हो भनिसकेपछि अब मलाई चाहिँ सेवा बिन्दु के आउने भयो त पोखराको आउँछ, किन भन्दा म पोखरा बस्छु। त्यो हिसाबले मैले पोखराको चाहिँ के गर्नु पऱ्यो त हस्पिटलहरू छान्नु पऱ्यो। सेवा बिन्दु भनेको के हो यसको बारेमा बुझ्न चाहिँ मेरो भिडियो हेर्नु होला है। ल गण्डकी हस्पिटल चुज गरेँ मैले, त्यहाँपछि अब मैले यता जानु पाएँ। लक्षित वर्गमा म पर्दैन भने पर्दैन भनेर नेक्स्टमा जान पाएँ म। यहाँ चाहिँ मैले यस्तो चुज गरेँ ल है, एउटा यस्तो है, म चाहिँ सबमिट चाहिँ गर्दिनँ, मैले तपाईँलाई देखाउन मात्रै। अब म अर्को परिवारको सदस्यमा गएँ भने मेरो इन्फर्मेसन यहाँ देखियो। अब म के गर्छु त अर्को परिवारको सदस्य यसमा चाहिँ इरर रहेछ, यसमा चाहिँ इरर रहेछ। अब यहाँबाट नेक्स्ट चाहिँ गएन मैले टेस्ट, यसमा चाहिँ इरर रहेछ, मैले नेक्स्ट गर्दाखेरि नेक्स्टमा चाहिँ गएन होइन। तर तपाईँले अब परिवारको विवरणहरू हानेर तपाईँले पेस गर्नु, सबमिट गर्नुभयो भने चाहिँ तपाईँको काम सकियो। त्यसपछि ड्यासबोर्डमा तपाईँको देखिन्छ। अब मेरो पोलिसी भनेर हेर्दाखेरि चाहिँ यहाँनिर ड्राफ्टमा देखिएको छ। अब यसलाई मैले यसरी राख्दिनँ है, यसरी गर्न सकियो। यसमा राष्ट्रिय परिचय पत्र नम्बर भयो भने सजिलो भयो, एटलिस्ट घरमुलीको राष्ट्रिय परिचय पत्र नम्बर भयो भने सजिलो भयो। घरमुली भनेको परिवारको ज्येष्ठ सदस्य, अनि त्यसपछि तपाईँको घरको जस्तै स्वास्थ्य स्वयंसेविकाको परिवार होस्, ज्येष्ठ नागरिक हुनुहुन्छ भने उहाँलाई घरमुली बनाएर आफूहरू चाहिँ परिवारको सदस्य बनाएर इनरोल गर्नु पर्यो। बच्चाहरूको लागि जन्म दर्ता, 16 वर्ष माथिकाको लागि नागरिकता अनिवार्य रूपमा चाहियो। त्यो चिजहरू चाहिँ बुझ्नु पर्यो। Thank you so much for watching.